नमस्कार, तपाई अहिले हेर्दै हुनुहुन्छ समाचार पार्टी न्युज बुलेटिन। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2079 साल जेठ 25 गते बुधबार, इस्वीसम्म सन् 2022 जुन 8 तारिक। सदाको झैँ आज पनि हामी देश तथा विदेशका महत्त्वपूर्ण खबरहरू, समाचार पार्टी हेल्थ टिप्स अनि समाचार पार्टी माइन्ड क्विज लगायतका महत्त्वपूर्ण तपाईलाई काम लाग्ने हेर्नै पर्ने खबरहरू, ब्रेकिङ न्युज, न्युज अपडेट अनि आज दिनभर कहाँ के हुँदैछ शुभ बिहानीसँगै सम्पूर्ण जानकारी लिएर उपस्थित भइसकेका छौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलोचोटि हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। अनि देशभित्रबाट हेरिरहनु भएको छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेरिरहनु भएको छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका समाचारहरू सुरु गरौँ मुख्य खबरका शीर्षकहरूबाट। जनताको ढाड सेक्न पाइँदैन, महँगो प्लेट चाहिँदैन भन्दै इम्बोस्ट नम्बर प्लेट लगाउने विषयमा विरोध प्रदर्शन। मन्त्रीज्यू इम्बोस्ट नम्बर प्लेट राख्न एकचोटि लाइनमा उभिएर हेर्नुहोस् भन्दै कङ्ग्रेस महामन्त्री गगन थापाको मन्त्रीलाई आग्रह। इम्बोस्ट नम्बर प्लेटमा 4 अर्ब रुपैयाँ घोटाला भएको एमाले सांसद भीम रावलको आरोप। साउनको 1 गतेभित्र 25 लाख गाडीमा इम्बोस्ट नम्बर प्लेट राख्ने आफूहरूले नभनेको यातायात व्यवस्था विभागको स्पष्टोक्ति। मेयर शाह र लगानी बोर्डका सीईओ बीच भेटवार्ता, फोहोर व्यवस्थापनको विषयमा छलफल। बर्दियाको मधुवनमा गोली चलाउने आदेश थिएन, गल्ती गरेको पाइए कडा कारवाही हुने गृहमन्त्री बालकृष्ण खाँडको भनाई। पशुपतिको अतिक्रमण गरिएका जग्गा फिर्ता गरेरै छाड्ने संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेम आलेको स्पष्टोक्ति। मलाई मन्त्रीको लोभ छैन, अन्य नेतालाई मौका दिए हुन्छ भन्दै मन्त्री आलेको भनाई। प्रधानमन्त्रीले समय मागेर मन्त्री हेरफेर रोकिएको भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको दावी। घनश्याम भूषाललाई कारवाही सिफारिस बारे कमिटिमा छलफल गरेर निर्णय लिने नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको धारणा। कोरोना विरुद्धको लडाईँमा नेपालले छोटो समयमै सफलता प्राप्त गरेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको भनाई। गण्डकी प्रदेशको नीति तथा कार्यक्रम कृषि, स्वास्थ्य र पर्यटन प्राथमिकतामा। 9वटा सहरमा इन्टरनेट बन्द हुन सक्ने प्राधिकरणले लाइन काटेको आइसपानको आरोप। हात्तीसार स्थित एक रेस्टुरेन्टमा युवती बलात्कृत, वेटर पक्राउ। गएको 24 घण्टामा नेपालमा थप 28 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि। अपहरणपछि हत्या गरेको आरोपमा वडा अध्यक्षसहित 3 जनालाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश। शेयर बजारको अवस्थाप्रति आफू गम्भीर रहेको गभर्नर महाप्रसाद अधिकारीको धारणा। शेयर बजार मंगलबार पनि रातामै 10 महिनामा 1200 अङ्कले घट्यो। सत्तारूढ दलका नेताले मुस्लिम धर्मगुरुबारे गरेको टिप्पणीले भारत समस्यामा। नेपाल थाइल्यान्डसँग 49 रनले पराजित, विश्वकप खेल्ने सम्भावना रोकियो। समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत कब्जियत भनेको के हो, यसका लक्षण, कारण र घरेलु उपचारको विषयमा कुराकानी गर्छौँ अनि अन्तिममा समाचार पार्टी माइन्ड क्विज रहनेछ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। गाडीमा इम्बोस्ट नम्बर प्लेट जडान गर्नुपर्ने सरकारको आग्रहलाई अव्यवहारिक बताउँदै राष्ट्रिय युवा संघ नेपालले विरोध प्रदर्शन गरेको छ। राष्ट्रिय युवा संघ नेपालले नयाँ बानेश्वरको यातायात व्यवस्था विभागमा विरोध प्रदर्शन गरेको हो। प्रदर्शनका क्रममा इम्बोस्ट नम्बर प्लेट जडान गर्न सरकारले गरेका निर्देशनको नाराबाजीसहित चर्को आलोचना गरिएको थियो। प्रदर्शनलाई सम्बोधन गर्दै राष्ट्रिय युवा संघका अध्यक्ष किरण पौडेलले यदि सरकारको सुरक्षाका लागि इम्बोस्ट नम्बर प्लेट आवश्यक हो भने सम्पूर्ण खर्च सरकारले नै बेहोर्नुपर्ने बताउनुभयो। उहाँले इम्बोस्ट नम्बर प्लेटको नाममा सरकारले माफियाहरूलाई पोस्ने काम गरेको आरोप लगाउनुभयो। इम्बोस्ट नम्बर प्लेट जडानमा अर्बौंको स्वार्थ लुकेको भन्दै युवा संघका अध्यक्ष पौडेलले अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा छानबिनका लागि लिखित उजुरी दिइने पनि बताउनुभयो। विरोध प्रदर्शनमा जनताको ढाड सेक्न पाइँदैन, महँगो प्लेट चाहिँदैन, ठेकेदारलाई 2 वर्ष थप, जनतालाई 1 महिनाको अल्टिमेटम लेखिएका ब्यानरहरू समेत प्रदर्शन गरिएको थियो। नेपाली कंग्रेसका सांसद गगन कुमार थापाले सबै नागरिकले असारभित्रै सबै सवारी साधनमा इम्बोस्ट नम्बर प्लेट राख्न तत्काल सम्भव नभएकाले यो प्रावधान फिर्ता लिन माग गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा विनियोजन विधेयकमाथिको छलफलका क्रममा उहाँले यस्तो बताउनु भएको हो। सांसद थापाले भौतिक पूर्वाधार तथा यातायात मन्त्री रेणु यादवलाई इम्बोस्ट नम्बर प्लेट राख्नका लागि यातायात कार्यालयमा सर्वसाधारणको लाइन र शास्ति हेर्न समेत आग्रह गर्नुभयो। बैठकमा विनियोजन विधेयक 2079 को विभिन्न शीर्षकहरूमाथि छलफल भएको थियो।
श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालय, वन तथा वातावरण मन्त्रालय, संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको विभिन्न शीर्षकमाथि छलफल भएको थियो। सांसद थापाले काठमाडौँको अहिले देखिएको फोहोर व्यवस्थापनको मूल जिम्मेवारी महानगरपालिका र सहर विकास मन्त्रालयको भएको र यसअघिको समयमा आवश्यक काम नगरेकाले अहिलेको समस्या देखिएको पनि उहाँले बताउनुभयो। नेकपा एमालेका सांसद भीम रावलले इम्बोस्ड नम्बर प्लेटमा 4 अर्ब रुपैयाँसम्म घोटाला हुन सक्ने आशंका व्यक्त गर्नुभएको छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै सांसद रावलले इम्बोस्ड नम्बर प्लेटमा 3 देखि 4 अर्ब रुपैयाँ घोटाला भएको हुन सक्ने आशंका व्यक्त गर्नुभयो। अहिले हाम्रो देशमा जुन यो गाडीमा नम्बर प्लेट राख्ने कुरा छ, के नेपाल सरकारले जति बेला ठेक्का लगायो त्यो ठेक्का लगाउँदा त्यो ठेकेदार विश्व बैंकले कालो सूचीमा राखेको कम्पनी छ, त्यो बेला र अहिलेको त्यो रकम हेरौँ झन्डै त्यसमा 3-4 अर्ब रुपैयाँको त घोटाला हुने जस्तो देखिन्छ उहाँले भन्नुभएको छ। संविधान अनुरूप सरकारी कामकाजको भाषा नेपाली हुनुपर्ने भए पनि सो मर्म बमोजिम नभई इम्बोस्ड नम्बर प्लेट अङ्ग्रेजी भाषामा गरिएको प्रति पनि उहाँले असन्तुष्टि व्यक्त गर्नुभएको छ। नेता रावलले विदेशी कम्पनीलाई बायोमेट्रिक गर्न दिन नहुने पनि बताउनुभयो। यातायात व्यवस्था विभागले साउन 1 गतेभित्र 25 लाख गाडीमा एम्बोस्ड नम्बर प्लेट राख्ने कुरा नगरेको स्पष्ट पारेको छ। पत्रकार सम्मेलन गर्दै विभागले साउनको 1 गतेभित्र 25 लाख गाडीमा एम्बोस्ड नम्बर प्लेट राख्न सूचना ननिकालिएको बताएको छ। पत्रकार सम्मेलनमा बोल्दै विभागका महानिर्देशक नमराज घिमिरेले विभागले आफ्नो नियमित कार्यतालिका अनुसार सूचना प्रकाशित गरेको बताउनुभयो। उहाँले 2078 मक्सिर 1 गतेदेखि नयाँ दर्ता हुने, फागुन 1 गतेदेखि नामसारी भएर आउने नयाँ र 2079 जेठ 1 गतेदेखि नवीकरण गर्न जाँदा एम्बोस्ड नम्बर प्लेट अनिवार्य गरिए अनुसार जडान भए नभएको अनुगमन गर्ने सूचना आएको उहाँले दावी गर्नुभएको छ। त्यस्तै उहाँले एम्बोस्ड नम्बर प्लेट जडानका लागि विभागले सम्पूर्ण पूर्वाधार तयारी पारेको जिकिर गर्नुभयो। महानिर्देशक घिमिरेले मुख्य पूर्वाधार भनेको नम्बर प्लेट उत्पादन, उत्पादनको काम र जडान गर्न यातायात व्यवस्था कार्यालय वा जनशक्ति समेत व्यवस्था गरिएको उहाँले जानकारी दिनुभएको छ। काठमाडौँ उपत्यकाको फोहोर व्यवस्थापनको विषयमा महानगरपालिकाका मेयर बालेन्द्र शाह र लगानी बोर्डका प्रमुख कार्यकारी अधिकृत सुशील भट्टबीच छलफल भएको छ। लगानी बोर्डको कार्यालय नयाँ बानेश्वरमा भएको भेटमा फोहोर मैला व्यवस्थापन आयोजनाका लागि विगतमा भएका पहल र आउँदो योजनाको विषयमा छलफल भएको हो। काठमाडौँ महानगरको मेयरमा निर्वाचित शाहले आफू निर्वाचित भएसँगै विभिन्न राजनैतिक दलका शीर्ष नेता एवं विभिन्न सरकारका प्रमुखहरूसँग भेटवार्ता गर्दै आउनु भएको छ। गृहमन्त्री बालकृष्ण खाँडले बर्दियामा प्रमुख जिल्ला अधिकारीले गोली चलाउन आदेश नदिएको बताउनुभयो। प्रतिनिधि सभाको बैठकमा सांसदले बर्दियाको मधुवनमा प्रहरीको गोली लागेर युवतीको ज्यान गएको विषयमा सरकारको जवाफ मागेपछि उत्तर दिँदै गृहमन्त्री खाँडले नागरिकले गर्ने अवरोध तथा भिडमा गोली चलाउन सरकारले आदेश नदिने बताउनुभयो। नागरिकहरूको यस्तो अवरोध भिडमा गोली चलाउने आदेश छँदै छैन। नेपाल सरकार गृह मन्त्रालयको निर्देशन अनुसार सम्झाइ बुझाइ गर्ने, बरु सर्वपक्षीय सर्वदलीय बैठक गरेर समस्या समाधान गर्ने र कमभन्दा कम शक्ति प्रयोग गर्ने भन्ने हो, गोली प्रहार गर्ने त आदेशै छैन उहाँले भन्नुभएको छ। बर्दियाको मधुवनमा प्रहरीको गोली लागेर युवतीको ज्यान गएको विषयमा छानबिन गर्न गृह मन्त्रालयले छानबिन समिति गठन गरेको पनि मन्त्री खाँडले जानकारी दिनुभएको छ। सोमबार मधुवनमा बाघको आक्रमणबाट एकजना घाइते भएपछि स्थानीय बासिन्दाले वन्य जन्तु नियन्त्रण गर्न माग गर्दै गोलरिया राजापुर अवरोध गरेका थिए। स्थानीय बासिन्दाको प्रदर्शनकै क्रममा प्रहरीले गोली चलाउँदा 18 वर्षीय नवीना चौधरीको ज्यान गएको छ भने एकजना गम्भीर घाइते भएको जनाइएको छ। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले पशुपतिनाथ मन्दिरका नाममा भएका तर अतिक्रमण गरिएका जग्गा फिर्ता ल्याइने बताउनु भएको छ। भूकम्पका कारण भत्किएको पशुपतिनाथमा रहेको विश्वरूपा मन्दिर र सतलको पुनर्निर्माणको उद्घाटन गर्दै उहाँले सरकारी सम्पत्ति र भगवानको जमिन कसैले मिच्न र अतिक्रमण गर्न पाइँदैन, अतिक्रमण भएका सबै जग्गा फिर्ता गरेरै छाड्छु उहाँको भनाइ छ। मन्त्री आलेले राणा प्रधानमन्त्री जङ्गबहादुर राणाको पालामा निर्माण भएको विश्वरूपा मन्दिर 2072 सालको भूकम्पमा भत्किएको र अब चाँडै पुनर्निर्माण हुने पनि बताउनुभयो। यसैबीच संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री प्रेमबहादुर आलेले पार्टीभित्रकै केही नेताहरू आफूलाई बदनाम गर्न लागि परेको आरोप लगाउनु भएको छ। पशुपति क्षेत्र विकास कोषले आयोजना गरेको विश्वरूपा मन्दिर तथा आसपासमा रहेका सत्तलको पुनर्निर्माणको शिलान्यास गर्दै मन्त्री आलेले यस्तो आरोप लगाउनुभयो। उहाँले आफूलाई मन्त्री बन्न लोभ नरहेको भन्दै अन्य नेताहरूलाई मौका दिने इच्छा भए पनि मन्त्री बनाउन नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाललाई आग्रह गर्नुभयो। मन्त्री आलेले पार्टीका केही नेताले प्रेम आलेले चलखेल गरेको भन्दै अन्तर्वार्ता दिइरहेको प्रति आपत्ति जनाउनुभयो। मन्त्री आलेले 3 पटकसम्म जिल्ला अदालतदेखि सर्वोच्च अदालतसम्म पशुपति क्षेत्र विकास कोषले बतासले कब्जा गरेको धर्मशालाको विरुद्धमा मुद्दा हालेर जितेको बताउँदै अबको मुचुल्कामा वडा अध्यक्षको पनि साथ रहने विश्वास रहेको बताउनुभयो। उहाँले पशुपति धर्मशालामा श्रद्धालुको खाना बस्न पाउने व्यवस्थाका लागि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीले 25 करोड रुपैयाँ दिएको उल्लेख गर्दै बतास समूहलाई त्यो कौडीको भागमा दिन नसकिने बताउनुभयो। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीबाट छुट्टै मन्त्री परिवर्तन हुने बताउनुभयो। पार्टीका नेता रामनारायण चौधरीलाई श्रद्धाञ्जली दिन सप्तरी पुग्नुभएका अध्यक्ष नेपालले राजविराज विमानस्थलमा पत्रकारहरूसँग कुराकानी गर्दै प्रधानमन्त्री शेरबहादुर देउवाले समय मागेकाले तत्काल मन्त्री हेरफेर रोकिएको बताउनुभयो। त्यो नाम प्रधानमन्त्री समक्ष गइसकेको छ, छिट्टै हुन्छ भन्ने आशा राखेको छु उहाँले भन्नुभएको छ। नेता नेपालले अघि भन्नुभयो, टिम परिवर्तन गरी नयाँ नाम पठाएपछि प्रधानमन्त्रीले हामीलाई पनि यसो मिलाउनु पर्नेछ, त्यसका लागि केही समय दिनुस् भनेर आग्रह गर्नुभएको छ। नमान्ने कुरै छैन उहाँको भनाइ छ। पार्टीले निर्णय गर्ने र प्रधानमन्त्रीले नमान्ने कुरा परिकल्पना भन्दा बाहिरको कुरा भएको पनि उहाँले बताउनुभयो। यसैबीच एकीकृत समाजवादीबाट संस्कृति, पर्यटन, नागरिक तथा उड्डयन मन्त्रीबाट प्रेमबहादुर आले, स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रीबाट विरोध खतिवडा, सहरी विकास मन्त्रीबाट रामकुमारी झाँक्री र श्रम तथा रोजगार मन्त्रीबाट कृष्णकुमार श्रेष्ठ मन्त्री परिषदमा रहनु भएको छ। उनीहरूलाई फिर्ता बोलाएर जीवनराम श्रेष्ठलाई संस्कृति, पर्यटन तथा नागरिक उड्डयन, मेटमणि चौधरीलाई सहरी विकास, भवानी खापुङलाई स्वास्थ्य तथा जनसङ्ख्या, शेरबहादुर कुँवरलाई श्रम तथा रोजगार मन्त्री र हिरा केसीलाई स्वास्थ्य राज्यमन्त्री बनाउन एकीकृत समाजवादीले प्रधानमन्त्रीलाई नाम पठाएको छ। नेकपा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले घनश्याम भुसाललाई अनुशासन आयोगले कारबाही सिफारिस गरेको सम्बन्धमा पार्टी कमिटिमा छलफल गरेर निर्णय लिइने बताउनुभयो। संसद भवन नयाँ बानेश्वरमा सञ्चारकर्मीहरूलाई प्रतिक्रिया दिँदै वरिष्ठ उपाध्यक्ष पोखरेलले घनश्याम भुसाललाई कारबाहीका लागि सिफारिस गरिनु पार्टीको आन्तरिक एजेन्डा भएको बताउनुभयो। उहाँले यो विषय पार्टीको सम्बन्धित कमिटीमा आउने र छलफलपछि निर्णय लिइने पनि बताउनुभयो। एमालेको केन्द्रीय अनुशासन आयोगले पार्टी अध्यक्ष केपी शर्मा ओलीको आलोचना गरेको भन्दै भुसाललाई कारबाहीका लागि सिफारिस गरेसँगै अहिले यो विषय चर्चामा रहेको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कोभिड विरुद्धको लडाईँमा नेपालले छिटो सफलता हासिल गरेको दावी गर्नुभयो। अध्यक्ष ओलीले कोभिड सङ्कटका बेला आफू नेतृत्वको सरकारले नागरिकको जीवन रक्षालाई पहिलो भन्ने नारा दिएर त्यस विरुद्धको लडाईँमा धेरै देशहरूले भन्दा बढी छिटो सफलता हात पारेको बताउनु भएको हो। पुष्प बरुलाल स्मृति फाउन्डेसनले भक्तपुरको बालकोट ओली निवासमा आयोजना गरेको कार्यक्रममा बोल्दै उहाँले अन्य देशले आर्थिक गतिविधिलाई पहिलो प्राथमिकता दिए पनि आफू नेतृत्वको तत्कालीन सरकारले भने जनताको जीवन सुरक्षालाई पहिलो प्राथमिकता दिएर कोभिडको रोकथाम र नियन्त्रणसहित स्वास्थ्य क्षेत्रमा नै तीव्र प्रगति गर्न सफल भएको बताउनु भएको छ। गण्डकी प्रदेश सरकारले शिक्षा, स्वास्थ्य र पर्यटनलाई प्राथमिकता दिँदै आउँदो आर्थिक वर्षको नीति तथा कार्यक्रम प्रस्तुत गरेको छ। आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दै प्रदेश प्रमुख पृथ्वीमान गुरुङले सरकारले स्वास्थ्य पूर्वाधार निर्माण, कृषि, रोजगारी र आर्थिक पुनरुत्थानका कार्यक्रम ल्याउने बताउनुभयो। प्रदेश प्रमुख गुरुङले प्रदेशमै मुटु रोग अस्पताल स्थापना गर्ने बताउनुभयो। पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठानसँगको सहकार्यमा गण्डकी प्रदेशमा 50 शैय्याको मुटु रोग अस्पताल स्थापना गरिने नीति तथा कार्यक्रममा उल्लेख छ। प्रदेशभित्रका नागरिकको मृगौला नियमित डायलासिस गर्न अहिले सेवा दिइरहेका अस्पतालहरूको क्षमता विस्तार गर्ने, गोर्खा जिल्ला अस्पताल, लमजुङ जिल्ला अस्पताल र नवलपुरको मध्यबिन्दु जिल्ला अस्पतालमा मृगौला डायलासिस सेवा विस्तार गर्ने जनाइएको छ। प्रदेश सरकारले स्पाइरल इन्जुरी तथा बौद्धिक अपाङ्गता भएका व्यक्तिहरूको सहज जीवनयापन र पुनर्स्थापनाका लागि व्हीलचेयर, कृत्रिम हातखुट्टा लगायतका सहायक सामग्री निशुल्क उपलब्ध गराउने भएको छ। सरकारले ज्येष्ठ नागरिकलाई प्रभावकारी स्वास्थ्य सेवा प्रदान गर्न प्रदेश सरकारसँग बा आमा कार्यक्रम सञ्चालन गर्ने भएको छ। मानव सेवा आश्रम तथा वृद्धाश्रमहरूमा आश्रित दीर्घ रोग लागेका बिरामीले सेवन गर्ने औषधि निशुल्क उपलब्ध गराउने भएको छ। गण्डकी प्रदेश सरकारले बिरामीलाई आवश्यक पर्ने रगत र रगतजन्य पदार्थ निशुल्क उपलब्ध गराउने भएको छ। अघिल्लो वर्षदेखि सुरु भएको यस कार्यक्रमलाई अहिले नीति तथा कार्यक्रममै समेटिएको छ। त्यस्तै प्रदेशमा जनसङ्ख्या व्यवस्थापन गर्न प्रदेश जनसङ्ख्या नीति तर्जुमा गरी कार्यान्वयन गरिने जनाइएको छ। गण्डकी प्रदेश सरकारले सुन्तला खेती गर्ने किसानलाई अनुदान दिने भएको छ। गण्डकी सुन्तलाको उच्च सम्भावना भएको प्रदेश रहेको भन्दै यसलाई सुन्तलाको पकेट प्रदेशका रूपमा विकास गर्ने कार्यक्रम सरकारले ल्याएको प्रमुख गुरुङले बताउनुभयो। गण्डकी प्रदेश सरकारले युवा वैज्ञानिक कार्यक्रम पनि सुरु गर्ने भएको छ। पर्यटकीय क्षेत्रमा पदमार्गको राम्रो व्यवस्था, होमस्टेको सुधार, गण्डकी टोल निर्माण गर्ने, काली गण्डकी जल यातायात सञ्चालन गर्ने लगायतका कार्यक्रम पनि अघि सारिएको छ। धेरैजसो कार्यक्रमहरू गएको वर्षकै नीति तथा कार्यक्रममा समेटिएको र अहिले पनि त्यसैलाई निरन्तरता दिएको छ। पर्यटन, कृषि, सहकारी तथा युवा रोजगारको राम्रो नारा दिएको नीति तथा कार्यक्रमले यस वर्ष नतिजा दिने विश्वास प्रदेश सरकारले लिएको छ। स्रोत नखुलेको झण्डै 4 करोड रुपैयाँ सहित काठमाडौँको नागढुङ्गाबाट 4 जना चिनिया र 1 जना नेपाली नागरिक पक्राउ परेका छन्। नुवाकोटबाट काठमाडौँ आउँदै गरेको BAB 5710 नम्बरको गाडीमा लुकाएर ल्याउँदै गरेको 3,89,13,000 रुपैयाँ सहित 5 जनालाई पक्राउ गरिएको महानगरीय प्रहरी परिसरले जनाएको छ। पक्राउ परेकाहरूलाई बरामद रकमसहित सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागलाई बुझाइएको काठमाडौँ जिल्ला प्रहरी परिसरका प्रवक्ता एसपी दिनेश मैनालीले जानकारी दिनुभयो। पक्राउ पर्ने नेपालीमा गाडीका चालक नुवाकोट विदुर नगरपालिका 8 घर भएका वर्ष 44 का फुलबहादुर गुरुङ रहेका छन्। अरू 4 जना चिनिया रहेको जनाइएको छ। निजी इन्टरनेट सेवा प्रदायकको छाता संगठन इन्टरनेट सेवा प्रदायक संघ नेपाल आइस्पानले 9वटा जिल्ला तथा सहरमा जुनसुकै बेला इन्टरनेट बन्द हुन सक्ने चेतावनी दिएको छ। नेपाल विद्युत प्राधिकरणले गैर कानुनी ढङ्गले सेवा प्रदायकको internet point data centre POP र दूरसञ्चार उपकरण चलिरहेका ठाउँमा घरधनी समेतको विद्युत लाइन काटेकाले जुनसुकै बेला इन्टरनेट बन्द हुन सक्ने आइस्पानले चेतावनी दिएको छ। लाइन काटिएको ठाउँमा जेनेरेटर, सोलर लगायतको माध्यमबाट तत्कालका लागि सेवा दिइरहेको र ब्याकअप पावर सकिने बित्तिकै इन्टरनेट बन्द हुने आइस्पानले जनाएको छ। इलाम, विराटनगर, खोटाङ, गाईघाट, इनरुवा, धरान, दुहबी, लाहान र डोटीमा इन्टरनेट सेवा बन्द हुन सक्ने आइस्पानको विज्ञप्तिमा उल्लेख छ। विद्युत पोल भाडा सम्बन्धी विभिन्न मन्त्रालय र निकायका व्यक्ति सम्मिलित उच्च स्तरीय समितिको प्रतिवेदन अनुसार मात्र आफूहरू पोल भाडा तिर्न तयार रहेको पनि आइस्पानले जनाएको छ। हात्तीसार स्थित नेपाल हाउस रेस्टुरेन्टमा एकजना युवतीलाई बलात्कार गरेको अभियोगमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा रेस्टुरेन्टका वेटर दोलखाको तामाकोशी गाउँपालिका 6 घर भएका 20 वर्षीय जीवन फुयाल खत्री रहेको जनाइएको छ। पीडितले दिएको जाहेरीका आधारमा फुयाललाई पक्राउ गरेर अनुसन्धान थालिएको काठमाडौँ प्रहरी परिसर टेकुका एसपी दिनेश राज मैनालीले बताउनुभयो। उहाँका अनुसार घटना 4 दिन अघिको हो। रेस्टुरेन्टमा इन्टर्नसिप गरिरहेकी उनीमाथि बलात्कार भएको सूचना प्रहरीले सोमबार राति 11:30 बजे पाएको थियो। त्यसपछि प्रहरी वृत्त दरबार मार्गबाट टोली खटिएर अनुसन्धान सुरु गरेको थियो। तत्काल पीडितलाई आवश्यक संरक्षणमा लिएर विस्तृत स्वास्थ्य परीक्षण लगायतको कार्य गरेका थियौँ, मैनालीले भन्नुभयो। अहिले पीडक विरुद्ध जबरजस्ती करणी सम्बन्धी कसुरमा अदालतबाट 7 दिन म्याद थप गरेर अनुसन्धान गरिरहेका छौँ। प्रहरीका अनुसार घटना भएको दिन रेस्टुरेन्ट सञ्चालकको पार्टी चलिरहेको थियो। फुयालले पीडितको कोल्ड ड्रिङ्क्समा मदिरा मिसाएर खुवाएर लट्ठाएर जबरजस्ती करणी गरेको अभियोग छ। थप अनुसन्धान जारी रहेको प्रहरीले जनाएको छ। गएको 24 घण्टामा नेपालमा थप 28 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 3376 जनाको नमुना परीक्षण गर्दा 28 जनामा संक्रमण देखिएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यस्तै थप 9 जना संक्रमित निको भएका छन्। गएको 24 घण्टामा कोरोना संक्रमणका कारण कसैको पनि ज्यान गएको छैन। अहिले नेपालमा 107 जना कोरोना भाइरसका सक्रिय संक्रमित छन्। गएको 24 घण्टामा 1,08,792 जनाले कोरोना विरुद्धको खोप लगाएको मन्त्रालयले जनाएको छ। एक महिलाको अपहरणपछि हत्या गरेको आरोपमा पक्राउ परेका वडाध्यक्ष सहित 3 जनालाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश भएको छ। रुकुमकोट जिल्ला अदालतका न्यायाधीश सनतचन्द्र लवटको इजलासले रुकुम पूर्वको पुथा उत्तरगंगा गाउँपालिका 11 का नवनिर्वाचित वडाध्यक्ष कुमार सिंह बुढासहित 3 जनालाई थुनामा राख्न आदेश दिएको हो। वडाध्यक्षसहित त्यही वडाका निवर्तमान अध्यक्ष जयबहादुर बुढा र उहाँका भाइ अर्जुन बुढालाई अदालतले पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएको हो। जिल्ला प्रहरी कार्यालय रुकुम पूर्वका प्रमुख प्रहरी नायब परीक्षक प्रकाश टाँगीले पुथा उत्तरगंगा गाउँपालिका 10 की 39 वर्षीय जुनमाया बुढाको हत्या आरोपी 3 जनालाई कारागार चलान गर्ने आदेश भएको बताउनुभयो। वैशाखको 19 गते पुथा उत्तरगंगा 10 तकसेरामा पालिका चुनाव प्रचार प्रसारका क्रममा भएको विवादका क्रममा जुनमायालाई माओवादी कार्यकर्ताले अपहरण गरेर हत्या गरेको आरोपमा प्रहरीले 3 जनालाई पक्राउ गरेको थियो। उनीहरूसहित नाम नखुलाइएका 20 जना विरुद्ध 20 गते किटानी जारी परेको थियो भने 28 गते 3 जनालाई पक्राउ गरिएको थियो।
अपहरणमा परेकी बुढालाई खोज्ने क्रममा स्थानीयवासीले तकसेरादेखि झण्डै 4 किलोमिटर माथि जंगलमा शव फेला पारेर प्रहरीलाई खबर गरेका थिए। कानमा रगत बगेको र निर्वस्त्र अवस्थामा महिलाको शव फेला परेको जनाइएको छ। शेयर बजारमा देखिएका समस्या समाधानका लागि नेपाल पुँजी बजार लगानीकर्ता संघले गभर्नर महाप्रसाद अधिकारीलाई भेटेर ध्यान आकर्षण गराएको छ। अधिकारीलाई भेट्न राष्ट्र बैंकको मुख्यालय बालुवाटार पुगेका संघका प्रतिनिधिले सरकार र राष्ट्र बैंकका नीतिका कारण साना लगानीकर्ता निकै समस्यामा परेको गुनासो गरेका छन्। साना लगानीकर्तालाई परेको समस्या गभर्नर समक्ष राखेको संघकी अध्यक्ष राधा पोखरेलले जानकारी दिनुभयो। जवाफमा गभर्नर अधिकारीले राष्ट्र बैंकले नीति बनाउने बेलामा शेयर बजारलाई मात्रै हेरेर बनाउन नमिल्ने तर लगानीकर्तालाई परेको मर्का आफूले बुझेको बताउनुभयो। तपाईहरुको समस्याप्रति म गम्भीर छु, के कसरी समाधान गर्न सकिन्छ थप छलफल र अध्ययन गरौंला, गभर्नरको भनाइ उद्धृत गर्दै अध्यक्ष पोखरेलले भन्नुभयो। संघले यसअघि आइतबार प्रधानमन्त्री शेरबहादुर देउवालाई पनि भेटेर समस्या सुनाएको थियो। शेयर बजार परिसूचक नेप्सेको ओह्रालो यात्रा अझै रोकिन सकेको छैन। नेप्से मंगलबार 45.59 अङ्कले घटेर 2020.23 बिन्दुमा झरेको छ। कारोबार भएका सबै समूहको शेयर ओह्रालो लागेकोमा बिमा, माइक्रो फाइनेन्स, उत्पादन र विकास बैंक समूहको शेयर उच्च अङ्कले घटेको छ। 234वटा कम्पनीको 38,87,000 किता शेयर 1 अर्ब 31 करोड 28 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै एनआइसी एसिया बैंकको 6 करोड 11 लाख रुपैयाँको शेयर किनबेच भएको छ। सबैभन्दा धेरै हिमालयन बैंकको शेयर 10% तथा सपोर्ट लघुवित्त, समता लघुवित्त र जनउत्थान लघुवित्त कम्पनीको शेयर 5.5%ले घटेको छ। समग्रमा बजार राताममै हुँदा पनि उपकार लघुवित्त र बलेफी हाइड्रोको शेयर 10%ले बढेको छ। गएको वर्षको भदौमा 3180 बिन्दुमा पुगेको नेप्से 10 महिनामा झण्डै 1200 अङ्कले घटिसकेको छ। सत्तारूढ दल भारतीय जनता पार्टी भाजपाका प्रवक्ता सहितका दुई नेताले मुस्लिम धर्मगुरु पैगम्बर मोहम्मदमाथि गरेको टिप्पणीलाई लिएर भारत सरकार र खाडी देशसँग कूटनीतिक विवाद बढेको छ। भाजपाका नेताले मुस्लिम धर्मगुरु मोहम्मदमाथि अपमान गरेको भन्दै मध्यपूर्वमा विरोध भएपछि सत्तारूढ भारतीय जनता पार्टीले पार्टी प्रवक्ता नुपुर शर्मालाई निलम्बन गरेको छ भने दिल्ली मिडिया प्रमुख नवीन कुमार जिन्दललाई निष्कासन गरेको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। Iraq, Iran, Kuwait, Qatar, Saudi Arabia, Oman, UAE, Jordan, Afghanistan, Bahrain, Maldives, Libya र इन्डोनेसिया लगायत कम्तीमा 15 देशले विवादास्पद टिप्पणीलाई लिएर भारत विरुद्ध आधिकारिक विरोध जनाएका छन्। ती देशले टिप्पणीलाई अपमानजनक भनेका छन्। ती देशले पैगम्बर मोहम्मदको अपमानको निन्दा गर्दै भारत सरकारले माफी माग्नुपर्ने माग गरेका छन्। 19 वर्ष मुनिको आइसिसी महिला टी20 विश्वकप एसिया छनौट अन्तर्गत नेपाल थाइल्यान्डसँग 49 रनले पराजित भएको छ। मलेसियामा थाइल्यान्डले दिएको 90 रनको लक्ष्य पछ्याएको नेपाल एक बल बाँकी छँदै 40 रनमा अल आउट भएको हो। नेपालकै सृष्टि जोशीले सर्वाधिक 7 रन बनाइन्। यस्तै साना प्रवीणले 6, अनु कडायतले 5, अञ्जली विश्वकर्मा, मनिषा उपाध्याय र कृतिका मरासिनीले 3-3 रन बनाए। यसअघि पहिला ब्याटिङ गरेको थाइल्यान्डले 20 ओभरमा 7 विकेट गुमाएर 89 रन बनायो। बलिङतर्फ नेपालकी कृतिका मरासिनी र मनिषा उपाध्यायले 2-2 विकेट लिए। यो हारसँगै नेपालको विश्वकपमा छनौट हुने सम्भावना सकिएको छ। तालिकामा नेपालले 4 खेलमा 2मा जित र 2वटामा हार बेहोरेको छ। थाइल्यान्डले भने 4वटै खेल जितेको छ। यस्तै युएईले 3वटा खेलेकोमा सबैमा जितेको छ। नेपालले अन्तिम खेलमा भोलि मलेसियासँग खेल्नेछ। शीर्ष टोली दक्षिण अफ्रिकामा हुने 19 वर्ष मुनिको महिला विश्वकपमा पुग्ने जनाइएको छ। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स अर्थात् स्वास्थ्यसँग सम्बन्धित जानकारी। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले कब्जियत के हो, यसका लक्षण, कारण र घरेलु उपचारको विषयमा जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरूमाझ पुर्याउनका लागि भिडियोलाई सक्दो सेयर गर्नुहोला। कब्जियत भनेको पेटको समस्या हो। कब्जियतको सरल अर्थ दिशा गर्नमा बाधा उत्पन्न हुनु हो। अनियमित खानपान, अव्यवस्थित खानपान वा कुनै पनि खानपान जसले पेटमा असर गरी उत्पन्न भएको समस्या जसले दिशा गर्नमा समस्या बनाउँदछ। दिशा साह्रो बनाउँछ, पेट दुख्छ। दिशा लागे झैँ हुन्छ तर टोयलेट बस्दा दिशा लाग्दैन। लामो समयसम्म दिशा गर्न बस्नुपर्छ, कालो दिशा आउँछ, थोरै दिशा आउँछ भने यो कब्जियत हो भनेर बुझ्न सक्नुहुन्छ। पेटको रोगहरूको विकास गराउने मुख्य कारण नै कब्जियत हो र कब्जियतको विकास हुने मुख्य कारण गलत खानपान हो। कब्जियत हुनु अघि ग्यास्ट्रिक हुने गर्छ।
त्यसपछि कब्जियत सुरु हुन्छ। कब्जियत हुन सुरु भए बुझे हुन्छ कि शरीरमा रोगहरूको विकास हुन सुरु भइसकेको छ। यस्तो भए शरीरको ख्याल गरी चाँडोभन्दा चाँडो कब्जियत नियन्त्रण गरी कब्जियतबाट उत्पन्न हुने रोगहरूलाई नियन्त्रण गर्नतिर ध्यान दिनुपर्दछ। कब्जियत हुनु अघि ग्यास्ट्रिक हुन्छ र त्यसपछि कब्जियत हुन्छ। दिशा साह्रो आउने, दिशा गर्दा धेरै बल लगाउनु पर्ने, कन्नु पर्ने अवस्था आउनु, दिशामा रगत आउनु, नियमित दिशा नआउनु, आए पनि थोरै आउनु, डल्लो दिशा र दैनिक कालो दिशा आउनुलाई कब्जियत भएको भनिन्छ। खाना मन नलाग्नु, पेट भारी हुनु, पेटमा ग्यास भरिनु, पेट दुख्नु जस्ता लक्षणहरू कब्जियत हुँदा देखिने गर्छ। कब्जियत भएपछि समयमा दिशा नआउने, दिशा कम आउने, दिशा गरेपछि दिशाको केही अंश मलद्वारमा रहने भएकाले मलद्वारमा कीटाणु संक्रमण हुने जस्ता जटिलताहरू कब्जियत हुँदा उत्पन्न हुन्छ। अहिले कब्जियत गम्भीर समस्या भई अधिकांश मानिसहरूमा हुने गरेको पाइन्छ। कब्जियत हुनुको मुख्य कारण नै हाम्रो अव्यवस्थित खानपान हो। अव्यवस्थित खानपानले गर्दा पाचन प्रक्रियामा समस्या भई कब्जियत हुनु हो। कब्जियतका प्रकारहरू। कब्जियत मुख्य गरी दुई प्रकारका हुन्छन्, जसलाई प्राथमिक कब्जियत र माध्यमिक कब्जियत भनेर भनिन्छ। कब्जियतका लक्षणहरू अनेकौं छन्। तपाईले सजिलो तरिकामा यसरी बुझ्न सक्नुहुनेछ कि तपाईको पेटमा समस्या उत्पन्न भएको छ र उक्त समस्याले तपाईलाई दिशा नलाग्ने, अम्ल पित्त हुने, अरुचि हुने, भोक नलाग्ने, पेट हुडुल्ने, कालो दिशा, थोरै दिशा आउने जस्ता समस्या भए कब्जियतको लक्षणको रूपमा बुझ्न सक्नुहुन्छ। त्यसो त समयमा दिशा नलाग्ने, थोरै दिशा आउने, कालो दिशा आउने, कडा दिशा वा साह्रो दिशा आउने, दिशा गर्न कठिनाई हुने, निन्द्रा नलाग्ने, मलाशयमा अवरोध भएको जस्तो महसुस हुने, आन्द्राबाट दिशा नखसेको महसुस हुने र दिशा नलाग्ने, दिशा लागेको महसुस हुने तर दिशा गर्न बस्दा दिशा नआउने वा थोरै आउने, दिशा गरिसके पनि सबै दिशा गएको वा पेट खाली भएको जस्तो नहुने, अर्थात् भनौँ फेरि दिशा लागे जस्तो हुने तर दिशा नआउने, दिशा गर्दा तपाईको हातको सहायता चाहिने जस्तै पेट थिच्नुपर्ने, पेट निचर्नुपर्ने, दिशा गर्दा कन्नुपर्ने आदि हुन सक्छ। त्यसो त कब्जियत हुने कारणहरू के के हुन् त? कब्जियत हुने मुख्य कारण नै अव्यवस्थित खाना वा गलत खानपान हो। तर गलत खानपानसँगै विभिन्न औषधिको सेवनले पनि कब्जियत हुने गर्दछ। गलत खानपान गरेमा, अनियमित खानपान गरेमा, समय र टाइम टेबल नमिलाइकन खाना खाने गरेमा, पोषणयुक्त खानाको कमी भएमा, तेलबाट बनेका खानेकुराहरूको सेवन बढी गरेमा, फ्राई गरेका खानेकुराहरू खाएमा, खानामा फाइबरको कमी भएमा, शारीरिक व्यायामको कमी भएमा, मोटोपन बढी भएमा, बजारे खाना खाएमा अर्थात् भनौँ जङ्क फुडहरू खाएमा, रेडिमेड खानाहरू खाएमा, जङ्क फुड खाएमा, पेट सम्बन्धी कुनै पनि समस्या भएमा, कुनै पनि रोगको औषधि सेवन गर्दै गरेको भएमा, गर्भवती भएको बेलामा, पेटको ठुलो आन्द्रामा कुनै कारणले दिशा ब्लकेज भएमा, कोलोन क्यान्सर सुरु भएमा, पानी कम पिउने गरेमा, पेनकिलर औषधिको बढी सेवन गरेमा, डिप्रेसनको औषधि सेवन गरेमा, आइरन चक्कीहरू खाएमा, बढी खाना खाएमा आदि यस्तो बेलामा पनि कब्जियत हुन सक्दछ। कब्जियतको उपचार। कब्जियतको उपचार गर्नु अघि यो कुरा बुझ्नुहोस् कि कब्जियतको समस्या मुख्य गरी गलत खानपान र व्यवस्थित खानपान, खानाको टाइम टेबल नमिलाई खाना खाएमा वा बजारे खाना, रेडिमेड खाना खाने गरेमा हुने गर्छ। त्यसैले कब्जियतको उपचारका लागि सबैभन्दा पहिला आफ्नो दैनिक खानपानमा नै ध्यान दिएर मात्र विभिन्न उपचारहरू अथवा तरिकाहरू फलोअप गर्दा निकै लाभदायी हुन्छ। जस्तो हर्रो बर्रो अमलाको चूर्ण बनाएर दैनिक तातो पानीमा पिउने, खानामा सधैँ फाइबरयुक्त खाद्य पदार्थ सेवन गर्ने, फाइबर पाइने खानामा बढी ध्यान दिने, खानामा मुलाको सेवन गर्ने, सुत्नुभन्दा पहिला तातो पानी पिएर सुत्ने, बिहान बिहान पाकेको मेवा खाने, पाकेको बेलको गुदी खाने, अमला चूर्ण दुधमा मिसाएर सुत्नु अघि खाएर सुत्ने, तातो दुधमा बेसार मिसाएर पिउने, पानी प्रशस्त धेरै पिउनुहोस्, भरसक तातो पानी सबैभन्दा उत्तम र सजिलो उपाय हो। तातो पानीले पेट सेक्नुहोस्। खानामा भेन्डीको सब्जी दैनिक रूपमा सेवन गर्नुहोस्। मसलेदार नबनाई सामान्य गुन्द्रुकको झोल उमालेर खानामा खाने गर्दा पनि दिशा खुलाउने र पेट सफा गर्ने हुँदा कब्जियतलाई फाइदा गर्दछ। गाजर, तरबुजा, सुन्तला प्रशस्त मात्रामा खाने गर्नुहोस्। गाजरको जुस दैनिक पिउने गर्नुहोस्। तातो पानीमा कागती मिसाएर थोरै बिरेनुन हाली सेवन गर्ने गर्नुहोस्। दैनिक मेवा खानुहोस्। खाना खाँदा दैनिक सलाद खानुहोस्। चम्सुरको साग, मेथीको साग, पालुङ्गोको साग, बेथेको साग सब्जी बनाएर खानुहोस्। खजुर र दुध पिउने गर्नुहोस्। त्रिफलाको चूर्ण तातो पानीमा वा तातो दुधमा घोलेर खाने गर्नुहोस्। त्यसो त कब्जियतबाट हुने रोगहरू के के हुन् त? कब्जियतको उपचार नगरे खतरनाक रोगहरूको विकास हुन्छ। जस्तो पेटमा जति पनि रोगहरू उत्पन्न उत्पन्न हुन्छन्। ती सबै रोगहरूको मुख्य जरो नै कब्जियत हो। कब्जियतबाट नै पेटमा अनेकौं किसिमका रोगहरू वा समस्याहरू उत्पन्न हुने गर्छन् र ज्यान लिने साथै दीर्घ रोगहरू पनि विकास हुने सम्भावना हुन्छ। पेट मात्र नभएर मलद्वारमा समेत कब्जियतको असर हुन्छ भने मस्तिष्क र पेटसँगको सम्बन्ध गहिरो हुने भएकाले मस्तिष्कमा पनि कब्जियतको नकारात्मक असर पर्दछ। त्यसो त कब्जियतबाट हुने रोगमा सुरुमा हो पाइल्स, अर्को निन्द्रा नलाग्ने समस्या, डिप्रेसन, अल्सर, पेटको क्यान्सर, कमजोरी, शरीरमा पोषणको कमी हुने समस्या अर्थात् कुपोषण आदि हुन सक्दछ। त्यसो त कब्जियत हुँदा के खाने, यसका लक्षणहरू, कारणको विषयमा हामीले जानकारी दियौँ। तपाईँलाई कस्तो लाग्यो आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। लामो समय कब्जियत भएको छ र विभिन्न उपायहरू अपनाउँदा पनि भएको छैन भने चिकित्सककोमा गएर तपाईँले उपचार गराइहाल्नुपर्छ। हाम्रो यो मेहनत, हाम्रो यो अभियान स्वास्थ्यसँग सम्बन्धित जानकारी दिने समाचारको अन्त्यमा यो समाचार पार्टी हेल्थ टिप्स तपाईँलाई कस्तो लाग्छ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। अनि मैले मात्र सुनेर हुँदैन, मलाई मात्र थाहा पाएर हुँदैन, त्यसकारण हामी सबैले थाहा पाउनुपर्छ। सबै नेपालीहरूमाझ पुर्याउनका लागि आफ्नो फेसबुकमा यो भिडियोलाई सेयर गर्न नबिर्सिनुहोला। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी माइन्ड क्विज। समाचार पार्टी माइन्ड क्विजमा हिजो हामीले सोधेका थियौँ कुन भाषालाई ताजपुरी भाषा पनि भनिन्छ। यसको सही उत्तर हो राजवंशी। समाचार पार्टी माइन्ड क्विजको आजको प्रश्न छ, नेपालमा पहिलोपल्ट सरकारी तवरबाट राष्ट्रिय प्राकृतिक चिकित्सा दिवस कहिले मनाइयो? नेपालमा पहिलो पटक सरकारी तवरबाट राष्ट्रिय प्राकृतिक चिकित्सा दिवस कहिले मनाइयो? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेटहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। पल पलको न्युज अपडेटका साथ फेरि फेरि हाम्रो भेट हुनेछ। तपाईँ समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।